बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 1मा 3 दिनदेखि हराएकी नानीको आज शव फेला परेको छ। यी दुई खाते नै हुन् त्यो नानीको हत्या गर्ने। यिनीहरूले त्यो 3 वर्षीय नानीलाई बलात्कार गरे पहिले र त्यसपछि दुवै आँखा निकालेर जिब्रो पनि निकालेर यिनीहरूले 3 वर्षीय नानीको अति नै डरलाग्दो हत्या गरेका छन्। जेलमा होइन सरकार, यिनीहरूलाई फाँसी दिनुपर्छ, फाँसी, नत्र हामी नयाँ सरकार मान्नेवाला छैनौँ। यिनीहरूलाई जसरी पनि यिनीहरूलाई फाँसी दिनुपर्छ। यिनीहरूलाई जेलमा होइन, यिनीहरूलाई जेलमा लिएर भात दाल खुवाउने होइन, यिनीहरूलाई फाँसी दिनुपर्छ, फाँसी। एउटा 16 वर्षीय र एउटा 24 वर्षीय, यी दुई खातालाई भात दाल दिने होइन है, भात दाल दिने होइन, यिनीहरूलाई तुरुन्तै फाँसी।
खेल्दै गर्दा 3 दिनबाट हराएकी ती नानी, ती सानी बच्ची, त्यो पनि यस्तो कुरूप तरिकाले हत्या भएको अवस्थामा चाहिँ फेला परेकी छिन्। प्रहरीले त्यो हत्यारा, त्यो खातेलाई पक्राउ पनि गरिसकेको छ र त्यो खातेले आफ्नो अपराध स्वीकार पनि गरिसकेको छ। यस्ता नरपिचास, यस्ता हत्यारा, यस्ता खातेहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु। अहिलेको सरकारले यस्ता हत्यारा, यस्ता नरपिचासहरूलाई कडाभन्दा कडा सजाय दिने कानुन बनाओस्। अहिलेको सरकारलाई कसले छेक्छ कानुन बनाउनको लागि? 2/3 सरकार छ। यस्ता बलात्कारीहरू, यस्ता हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिने कानुन बनाओस् यो सरकारले। अति नै भयो, अति नै भयो साथी हो। यो चाहिँ कसरी सोच्न सक्छ यार? एउटा मिठाई दिएर ललाइ फकाइ गरेर त्यति सानो बच्चालाई मुखमा बाँधेर करायो भनेर घाँटी थिचेर जबरजस्तीकरण गर्छ, जबरजस्तीकरण गरिसकेपछि हत्या गर्छ। यस्तो खातेलाई यो समाजमा बस्ने छुट छ त? यो समाजमा बस्ने कुनै पनि अधिकार छैन यस्तो खातेहरूको, यस्ता हत्याराहरूको। त्यसैले म यो सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय होस्। यस्ता अपराधीको कुनै पनि उमेर हुनु हुँदैन। नाबालक भयो भनेर छुट दिने, नाबालक भयो भनेर सजाय माफ हुने, नाबालक भयो भनेर सजाय कम हुने, यो चाहिँ हुनु हुँदैन। अपराधीहरूको, हत्याराहरूको कुनै पनि उमेर हुँदैन। हत्या जुनसुकै उमेर समूहकोले गरे पनि कडाभन्दा कडा सजाय चाहिँ यिनीहरूलाई हुनैपर्छ। घटना सुन्दाखेरि पनि आँगै जिरिङ्ग हुन्छ साथी हो। जबसम्म अपराधीहरूलाई कानुनको डर हुँदैन नि, तबसम्म यस्ता खालको घटनाहरू घटिराख्छ। जुन देशमा कानुनसँग डराउन छोड्छ नि जनताहरू, त्यो देशमा एकदमै ठुल्ठुलो घटनाहरू घटिरहेको हुन्छ। त्यसैले यस्तो डरलाग्दो कानुन बनाओस् यो सरकारले। यो सरकारलाई कानुन बनाउनको लागि कसले रोक्छ? यस्तो खालको कानुन बनाओस्, त्यो अपराध गर्नभन्दा पनि अगाडि कानुनको याद आओस् के, त्यस्तो खालको कडा कानुन बनाओस् यो सरकारले। म विनम्र अनुरोध गर्छु यो सरकारलाई, तपाईँहरूलाई जनताहरूले यति धेरै विश्वासका साथ त्यति धेरै मत दिएर त्यो ठाउँमा पुर्याएका छन्। त्यसै तपाईँहरूलाई त्यो ठाउँमा त्यो कुर्सीमा बस्नको लागि मात्र पुर्याएका होइनन्। कडाभन्दा कडा कानुन बनाउनुहोस्, कसरी हुन्छ देशमा सुशासन ल्याउनुहोस्, कसरी हुन्छ जनताहरूलाई सुरक्षा दिनुहोस् र हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिने कानुन बनाउनुहोस्।
गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। गरिमालाई न्याय दे, न्याय दे, न्याय दे। फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। मान्दैनौ, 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 मान्दैनौ। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। बालेन सरकार न्याय दे, न्याय दे, न्याय दे। बालेन सरकार न्याय दे, न्याय दे, न्याय दे। सुदन गुरुङ यहाँ चाहियो, सुदन गुरुङ यहाँ चाहियो, बालेन सरकार न्याय दे, न्याय दे, न्याय दे। नत्र हामी हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। नत्र हामी हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। सुदन गुरुङ यहाँ चाहियो, यहाँ चाहियो, सुदन गुरुङ यहाँ चाहियो, यहाँ चाहियो, यहाँ चाहियो। बालेन सरकार न्याय दे, न्याय दे, न्याय दे। नत्र हामी हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। नाबालक बच्चाको के दोष, के दोष, के दोष? नाबालक बच्चाको के दोष, के दोष, के दोष? बिचरा आमाको के दोष, के दोष, के दोष? बिचरा आमाको के दोष, के दोष, के दोष? हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। चित्त चोकमा फाँसी दे, फाँसी दे, फाँसी दे। नत्र हामी टेर्दैनौँ, नत्र हामी टेर्दैनौँ।